पन्जा दुई।
दुईटा साह्रै राम्रो चान्स गुमायो केटा मराले।
कहाँदेखि आउनुभयो? अमरपुरबाट। त्यो ढुङ्गामा आइपुग्यो यति बेला हामी। यो चाहिँ तेह्रथुम जिल्लाको ऐतिहासिक ठाउँ।
खिचिदिँदै हुन्छ दाजुले हेर त है, यहाँ फोटो खिचिदिँदै हुन्छ।
फोटो खिच्नु पर्यो। पोखरी मेलामा चाहिँ कुनसँग छ हाम्रो कम्पिटिसन?
ओ जिपु पर्खेको हुनाले मलाई चाहिँ टोइलेट लागेको।
उनीहरू मार्न गएको भनेदेखि भोलि जाने।
अब दुईजना जाने चाहिँ मेरोमा आउनु नि, म जान्छु।
आज भने हामी पूर्वको निकै नै रमाइलो ठाउँ घुम्न गइरहेछौँ र यो चाहिँ एकदमै जगास ठाउँ छ र पूर्वको एकदमै ऐतिहासिक र धेरै नै रोमान्टिक ठाउँमा आज हामी घुम्न गइरहेछौँ र यो चाहिँ एकदम विशेष दिन पनि रहेको छ। आज चाहिँ पोखरी मेला तेह्रथुम जिल्लाको छातेढुङ्गा आठराई गाउँपालिका अन्तर्गतको छातेढुङ्गाको यो पोखरी मेला र जसलाई दीपावली मेला पनि भन्ने गरिन्छ र दिपेन्द्र मेला पनि भन्ने गरिन्छ। यो चाहिँ तिहारको भाइटिका पछि सुरुवात हुन्छ र यो मेलामा निकै नै रोमान्टिक कुराहरू तपाईँले देख्न सक्नुहुनेछ र धेरै ऐतिहासिक कुराहरू पनि यहाँ देख्न सक्नुहुनेछ र कस्तो छ भन्ने कुराहरू बुझ्नको लागि आज भने हामी यो सबै कुराहरू देखाउन गइरहेछौँ र अहिले चाहिँ भने हामी सङ्क्रान्ति तेह्रथुमको सङ्क्रान्ति बजारबाट छातेढुङ्गातर्फ लागिरहेका छौँ र यति बेला भने हामी यो छातेढुङ्गा जाने बाटोतिर लागेका छौँ। यहाँ विकासले निकै छिटो फड्को मारेको छ र यहाँ चाहिँ पिच बाटो देख्न सक्नुहुन्छ र यतापट्टि यो छातेढुङ्गा जानेपट्टि चाहिँ अलिकति ग्राभल बाटो छ र पिच हुने क्रममै छ र यो बाटोबाट हामी गइसकेपछि अगाडि गइसकेपछि चाहिँ छातेढुङ्गा पुग्न सक्छौँ र ठ्याक्कै यहाँ छातेढुङ्गा तपाईँले देख्न सक्नुहुनेछ र यहाँ चाहिँ निकै नै रमाइलो मेला लाग्ने गर्छ र यो रमाइलो मेलामा सँगसँगै हामी यहाँ कसरी इन्जोय गर्न सक्छौँ भन्ने कुराहरू पनि हामी यहाँ देखाउनेछौँ र यहाँको रमाइलो मेलाका साथसाथै फुटबल खेलको बारेमा पनि हामी इन्फर्मेसन राख्ने नै छौँ। फुटबल खेलहरू पनि देखाउनेछौँ र यहाँको जनजीवन पनि हामी यहाँ देखाउनेछौँ र देख्न सक्नुहुनेछ। यहाँ चाहिँ फुटबल टिमहरू विभिन्न ठाउँबाट आउने गरेका छन्। भतिजो नाम सर आज जित्ने सम्भावना कतिको छ त तपाईँहरूको टिमले?
एकदम धेरै प्रबल छ, खेलाडी एक्टिभ हुनुहुन्छ।
तपाईँहरूको टिमको नाम के अरे?
Hotel PM, Hotel PM हो, एकदम स्ट्रङ छ आज।
hotel PM. hotel पिएमको team होइन यो? खतरा टिम छ त।
त्यो ड्रप नहुँदा त ऊ अगाडि गएन नि त, बल ड्रप भएपछि।
कान्छो नगर्नु, त्यसो नखेल्नु। त्यस्तो खेल्ने हो, घरभित्र धुलो खेलेर त बिरामी हुन्छ त। नखेल्ने पनि।
जो जसले दर हान्यो ल।
खडक्क खोलिदिउँ त। खडक्क पन्जा। दाउ 10वटा दाउ खेलियो, एउटा पनि आउँदैन, एउटा दाउ आएको थियो।
पन्जा दुई। पन्जा डबल आएछ अहिले चाहिँ। झन्डै झन्डै लिएन।
अरू चाहिँ
च्याङ्राको मासु नदिनु।
सुर त मरद छ।
सुन्नु है। फोटो कहाँदेखि आउनुभयो? अमरपुरबाट। आजै आउनुभएको? हिजो? ए
उहाँको घर चाहिँ अमरपुर होइन, र यो होटल चाहिँ भनेको तल अर्चले हो, तल चातेढुङ्गा अर्चले हो।
ए हजुरको होटल हो यो?
हजुर।
ए हजुरको नाम?
मेरो मानबहादुर योन्जन हो।
मानबहादुर योन्जन। व्यापार कस्तो भयो?
हजुर।
व्यापार कस्तो भयो?
व्यापार खासै अहिले छैन, अहिले भर्खर अब सुरु स्टार्ट हुँदैछ मेला होइन।
ए 2 वर्ष त रोकियो है मेला?
हजुर, 2 वर्ष रोक्यो, अब यसपालि नै हो।
यसपालि सोचे जस्तो भयो कि छैन व्यापार?
हजुर। होइन, खासै त्यस्तो छैन, अब छैन। अब हुन्छ होला।
ए अलिअलि चाहिँ। ए के के राख्नु भएको छ यहाँ?
यहाँ भनेको चाउमिन, थुक्पा होइन, अनि मोमोहरू यस्तै आइटमहरू छ, ढाँडरक्सीहरू यस्तै हो।
हजुर। ए चाउमिन, थुक्पा, मोमो, खाजा।
हजुर हजुर हजुर
ए यतापट्टि किचन।
हजुर उता किचन।
कति दिन लाग्छ अब?
हजुर अब आज अब 4 दिन लाग्छ।
अब 4 दिन?
हजुर हजुर।
ए
होइन, घाटा हुँदैन हौ।
पुरै ड्रेस चेन्जमा है।
खेल्दै त केटा जबरजस्ती खेल्दैछ नि, स्टामिना छैन, बतास आएन।
सुरु हुन लागिरहेको छ। सालको अवसरमा
पाथिभराको proprietor, Pathibhara hotel and lodge. अरू केही छ तपाईँको भन्नुपर्ने? यसो भनिदिनुहोस्। आज चाहिँ अब यहाँ पोखरी मेलामा जित्ने सम्भावना कतिको छ? मात्रै हो? है, 100% भन्नुपर्छ नि।
सबैको नाम भनिदेऊ त।
एकछिन है। मोबाइलहरू चाहिँ सुरक्षित।
मेलाको अवसरमा आयोजना गरिएको 5 मिनटभित्रमा आफ्नो
यताका चाहिँ हाम्रो केटा टाढाबाट आएका पाहुना टिम होइन, राम्रो रहेछ भने यिनकालाई पनि प्रोत्साहन गर्नु पर्यो।
15 सेकेन्डमा 13।
ऊ नि इन्ट्री गरिसक्यो?
छैन, अब गर्ने।
दुई बजी त उनी निकाल्ने हो नि त, टाइसी निकाल्ने पो त। जाउँ न निकाल्नु, म हिँडेको त नि।
कहाँ हो? कहाँ हिँडेको?
माथि कमिटीमा
यहाँ नि इन्ट्री त निकैजना गर्नु छ नि।
निकै भन्दा नि हौ त्यो यसो
तलतिर कुद्नु पर्ने अघि त्यो अहिलेको थ्रो फालेको
यहाँनिर नि के ठुला गफ नगर्ने यार, जामा लाउने मेरो क्लासमेट थियो त्यो।
मेरो प्रदीप गर्छ
यो बेला
हिजो चार त स्योर हो नि, टिम कमजोर थियो होला नि त। अनि त्यो उयो विपिनले यहाँबाट त्यो उयो झार्छ नि, त्यो उयो किपरको छेउको त्यहाँबाट यहाँ माथि हान्ने हो। कसरी गोल लाग्यो त्यो? देखाउन मिल्दैन।
पर्दैन। छाते ढुङ्गा, छाते ढुङ्गामा आइपुग्यो यति बेला हामी। यो चाहिँ तेह्रथुम जिल्लाको ऐतिहासिक ठाउँ। यहाँनिर यो नयाँ रहेछ होइन, त्यहाँपट्टि पुरानो।
हाम्रो यहाँनिर एउटा खिच्नु लाउनु।
यहाँ आटिन्छ चाहिँ
टेम्पो पनि बस्छ।